imagekhabar.com।
भारतबाट अतिक्रमित भूभाग समेटेर नयाँ नक्सा सार्वजनिक गर्ने सरकारको कदमप्रति चौतर्फी प्रशंसा भएको छ। तर सरकारको यो महत्त्वपूर्ण कदम सँगसँगै मुलुकका अन्य महत्त्वपूर्ण मुद्दा भने ओझेलमा परेका छन्। सरकार अन्य महत्त्वपूर्ण राष्ट्रिय मुद्दा सम्बोधन गर्न प्रभावहीन देखिएको छ। सीमा विवाद प्रकरणले स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचार प्रकरण, जनजीविकाका सवाल र महामारी नियन्त्रण जस्ता महत्त्वपूर्ण विषय ओझेलमा परेका छन्। सीमा विवाद प्रकरणले सत्तारूढ दल नेकपा भित्रको आन्तरिक विवाद पनि ओझेलमा परेको छ। सरकारका काम कारबाहीबारे समीक्षा गर्न भन्दै पार्टीभित्र पार्टीको स्थायी कमिटी बैठकको माग पनि ओझेलमा परेको छ। राजनीतिक विश्लेषक मुमाराम खनालले अतिक्रमित भूभाग समेटेर नयाँ नक्सा जारी गर्ने सरकारको कदम स्वागतयोग्य भए पनि कोरोना महामारी नियन्त्रण, आवश्यक स्वास्थ्य सामग्रीको आपूर्ति, सामाजिक तथा आर्थिक पुनरुत्थान र जनजीविकाका समस्या समाधानमा प्रभावकारी काम गर्न नसकेको टिप्पणी गर्नुभयो।
विमुखै भयो भनेर हामी चाहिँ त्यो यसमा चाहिँ कुनै पनि सरोकारै छैन होला भन्ने होइन, तर हाम्रो जस्तो गरिब पछौटे देश जहाँ चाहिँ हाम्रा इन्स्टिट्युसनहरूले खासै काम पनि गर्दैनन् र ती इन्स्टिट्युसनमा पनि असाध्यै राजनीतिकरण भएको छ, यस्तो बेलामा सरकारले चाहिँ जुन गति र जुन चाहिँ तदारुकता साथ काम गर्नुपर्ने हो त्यो कतै पनि देखिन्न। राष्ट्रियता भने त हाम्रो भूभाग मात्रै होइन, त्यो त जनता पनि हुन् नि त। तर अब जनताको जुन अवस्था भइरहेको छ त्यो अवस्थाप्रति चाहिँ उदासीन रहने हो भने त त्यो नक्सा सार्वजनिक गर्नुको त कुनै अर्थ हुन्न। रोगलाई र भोकलाई दुवैलाई चाहिँ शान्त गर्ने दिशातिर त कार्यक्रमहरू एकदमै छैनन् र सन्तोषजनक चाहिँ अवस्था छैन।
त्यसो त सरकार जस्तै प्रतिपक्षी दलले पनि आफ्नो भूमिका निर्वाह गर्न सकेको छैन। महामारी नियन्त्रण र जनजीविकाका सवाल सम्बोधनको लागि प्रतिपक्षले सरकारलाई जति दबाब दिनुपर्ने थियो प्रतिपक्षले त्यो गर्न सकेको छैन। प्रतिपक्षले पनि संस्थागत भूमिका निर्वाह गर्न नसकेको भन्दै विश्लेषक खनाल अरूको कुरा सुन्न नचाहने सरकारको प्रवृत्ति पनि जिम्मेवार रहेको बताउनुहुन्छ।
महामारीमा यस्तो सङ्कटमा चाहिँ सम्पूर्ण राष्ट्रलाई एक बनाएर लाने कुरामा चाहिँ यो सरकार यति सङ्कीर्ण छ कि कसैले सहयोग गर्छु भन्दाखेरि पनि नजिक आउन दिँदैन। त्यसैले यो सरकारको असहिष्णुता जुन मैले देखिरहेको छु त्यो असहिष्णुताले यस्तो महामारीको चाहिँ समाधान गर्न सकिन्न।
तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भने प्रतिपक्षको भूमिका प्रभावकारी नभएको मान्न तयार छैन। काङ्ग्रेस नेता कल्याण गुरुङले कोरोना महामारीको कारण विदेशमा र सीमा क्षेत्रमा अल्पत्र परेका नागरिकको उद्धार, स्वास्थ्य सामग्री आपूर्ति र महामारी नियन्त्रणका लागि निरन्तर दबाब दिइरहेको बताउनुभयो।
नेपाल सरकारले जुन निर्णयहरू गरेको छ त्यसलाई नेपाली कङ्ग्रेसले समर्थन गरेको छ र अरू कुराहरू जुन छन् सरकारका क्रियाकलापको सम्बन्धमा भएका जुन विमतिका कुराहरू छन् त्यसलाई अहिले थाती राखेर अहिले जुन नेपालको नक्साको सम्बन्धमा, नेपालको सीमाको सन्दर्भमा नेपाल सरकारले जुन निर्णयहरू गरेको छ त्यसमा नेपाली कङ्ग्रेसको पूर्ण समर्थन छ।
अतिक्रमित भूभाग समेटेर मुलुकको नक्सा अद्यावधिक गर्नु स्वागतयोग्य कदम हो, तर एउटा राम्रो काम गरेर अन्य तमाम महत्त्वपूर्ण कामहरू ओझेलमा पार्नु र राम्रो कामलाई भयभरका कमजोरी लुकाउने अस्त्रको रूपमा प्रयोग गर्न खोज्नु उचित मान्न सकिन्न। इमेज समाचारका लागि अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow